सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। नेपाल पत्रकार महासंघको प्रदेश नम्बर 2 को साधारण सभा सम्बन्धी प्रसंगबाट। नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 को प्रथम प्रादेशिक साधारण सभा आजदेखि प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा सुरु भएको छ। साधारण सभा 2 दिनसम्म चल्नेछ। साधारण सभाको उद्घाटन सत्रमा प्रमुख अतिथिको आसनबाट बोल्दै मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकार पत्रकारिताको विकास र प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनुभयो। प्रदेश नम्बर 2 का अध्यक्ष दीपेन्द्र चौहानको अध्यक्षतामा भएको कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव, नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल, वरिष्ठ पत्रकार हरिहर बिरही, सूचना आयोगका प्रमुख आयुक्त किरण पोखरेल, नेपाल पत्रकार महासंघका केन्द्रीय कोषाध्यक्ष राजेश मिश्र, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल, मधेसी पत्रकार समाजका प्रदेश अध्यक्ष वीरेन्द्र रमन, संघीय प्रेस फोरमका प्रदेश अध्यक्ष श्याम सुन्दर यादव लगायतका वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। महोत्तरीमा टिपरले किच्दा गम्भीर घाइते भएका 2.5 वर्षीय बालकको ज्यान गएको छ। महोत्तरीको भंगहा नगरपालिका 4 पलार टोलका विनोद सरदारका 2.5 वर्षीय छोरा ओम सरदारको टिपरले किचेपछि ज्यान गएको हो। शुक्रबार बिहान रातु खोलाबाट बालुवा लिएर तीव्र गतिमा फर्किँदै गरेको ना 1 क 9426 नम्बरको टिपर सडकमा खेल्दै गरेको बालकलाई किचेको थियो। झन्डै शरीरको आधा भाग किचिएर गम्भीर घाइते भएका बालकलाई उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको परिवारजनले जनाएको छ। घटना पश्चात चालक फरार भएका छन् भने टिपर स्थानीयले नियन्त्रणमा लिएका छन्। फरार चालकको खोजबिन गरिरहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गको महेन्द्रनगर गड्डा चौकी सडक खण्ड अन्तर्गत बनगाउँमा जेबीसीले अटो रिक्सालाई ठक्कर दिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। गड्ढा चौकीबाट महेन्द्रनगर आउँदै गरेको म 1 ह 763 नम्बरको अटो रिक्सालाई विपरीत दिशाबाट आइरहेको से 1 क 733 नम्बरको जेबीसीले ठक्कर दिँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा बैतडी जिल्ला देही मान्डु 2 बस्ने 38 वर्षीय किशन सिंह बोहरा रहेका छन्। एक महिला र एक पुरुषको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते हुनेमा अट्टो चालक भीमदत्त नगरपालिका 11 का प्रेम थापा, देहमण्डुका 2 का 32 वर्षीय लक्ष्मी बोहरा र उनका 2.5 वर्षीय छोरा दीक्षान्त बोहरा, बेलडाडी 7 का 26 वर्षीय सन्तोष लोहार र साइकल यात्री भीमदत्त नगरपालिका 10 का जगदीश पार्की रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता ज्ञान बहादुर विष्टले जानकारी दिनुभयो। विष्टले जेबीसी लक्ष्मण साउदको नाम रहेको र चालक फरार रहेको समेत बताउनुभयो। यसैगरी स्वास्थ्यकर्मी लगायतका यात्रु चढेको बस बिहिबार रामेछापमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 15 जना घाइते भएका छन्। काठमाडौँबाट रामेछाप जाँदै गरेको कोशी पाडी यातायातको बा 2 ख 7242 नम्बरको दोरम्बा 6 भीष्मे डाँडाका मा दुर्घटना भएको हो। दुर्घटनामा दोरम्बा 6 का हरिबहादुर कार्की, उद्धव गौतमको ज्यान गएको रामेछापका डीएसपी सन्तोष कुमार भट्टराईले जानकारी दिनुभयो। घाइतेहरूको धुलीखेल स्थित अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। दुर्घटनामा 15 जना घाइते भएका छन्। उनीहरू सबैको अहिले धुलीखेल स्थित अस्पतालमा उपचार भइरहेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले अशिक्षालाई सामाजिक कुरीतिको जरो रहेको बताएका छन्। लैङ्गिक हिंसा, भ्रूण हत्या, बालविवाह, दाइजो लगायतका कुरीति विरुद्ध शुक्रबार आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री राउतले अशिक्षा हटाउन नसके समाजमा सुधार नहुने तर्क गर्नुभयो। सामाजिक कुरीतिको मुख्य कारण अशिक्षा रहेको उहाँले भन्नुभयो। अशिक्षा हटाउनमा सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ। सामाजिक कुरीति उन्मूलन बिना सभ्य समाजको कल्पना गर्न नसकिने जिकिर उहाँले गर्नुभयो। सामाजिक कुरीति उन्मूलन गर्न छोरीलाई शिक्षा दिनुपर्छ उहाँले भन्नुभयो। यो अभियानमा प्रदेश सरकार लागि परेको छ। छोरी शिक्षित भए समाज शिक्षित हुने भएकोले यसतर्फ सबैको सहयोग अपरिहार्य रहेको उहाँले थप्नुभयो। शिक्षाले कुरीति हटाउँछ, कुरीति हटे समाज सभ्य र मर्यादित बन्छ उहाँले भन्नुभयो। भाषण गरेर सामाजिक कुरीति हट्दैन, व्यवहारमा आउनुपर्छ।
उहाँले कुरीतिलाई सामाजिक अपराधको संज्ञा दिँदै यो अपराध रोक्न कठोर भएर प्रस्तुत हुनुपर्ने धारणा मुख्यमन्त्री राउतले राख्नुभयो। सामाजिक कुरीति विरुद्ध समाजमा सूचना प्रवाह गर्नका लागि उहाँले जनप्रतिनिधिहरूमा आग्रह समेत गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राउतले समाज सुधारको लागि प्रदेश सरकारले महिला शिक्षामा जोड दिएको बताउनुभयो। महिलालाई शिक्षामा प्रोत्साहित गर्न आउँदो आर्थिक वर्षदेखि कक्षा 1 देखि कक्षा 8 सम्म बालिकालाई मासिक 500 रुपियाँ दिने योजना ल्याउन लागेको मुख्यमन्त्री राउतले बताउनुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले महिला विरुद्धको हिंसा उन्मूलन गर्नका लागि निरन्तर आवाज उठाउनु पर्नेमा जोड दिनुभयो। सामाजिक विकृति विसंगतिलाई अन्त गर्ने जिम्मेवारी अब जनप्रतिनिधिमाथि आएको उहाँले थप्नुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्री नवल किशोर शाह, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरे लगायतले मन्तव्य राख्नु भएको थियो। लैङ्गिक हिंसा न्यूनीकरणका लागि प्रदेश तहबाट भएका प्रयासहरू, आगामी आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रमहरू र हिंसा न्यूनीकरणका लागि संघ र स्थानीय तहको अपेक्षा, लैङ्गिक हिंसा विरुद्धको लागि कानुन कार्यान्वयन, स्थानीय तहको भूमिका र न्यायिक समितिको क्षेत्राधिकार र अदालतसँगको अन्तर्सम्बन्ध र लैङ्गिक हिंसा न्यूनीकरणमा मन्त्रालयबाट भएका प्रयास र स्थानीय तहसँगको अपेक्षा विषयमा प्रस्तुतिकरण गरिएको थियो। धनुषाको हसपुर नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयले अझै पाठ्यपुस्तक बापतको रकम पाउन सकेको छैन। शैक्षिक सत्रको 2 महिना बित्न लाग्दा पनि पाठ्यपुस्तकको रकम नपाएको शिक्षकहरूले गुनासो गरेका छन्। रकम पछि दिने आश्वासन नगरपालिकाले दिए पनि विद्यालयले उधारोमा पाठ्यपुस्तक खरिद गरी विद्यार्थीलाई बाँटेका थिए, तर उधारो रकम तिर्न नसक्दा पुस्तक पसल सञ्चालकले तागेदा गर्दा गर्दै शिक्षकहरू हैरान परेको नेपाल शिक्षक संघ धनुषाका अध्यक्ष राम सनेही यादवले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, नगरपालिकामा पटक पटक तागेदा गर्दा पनि वास्ता गरेको छैन। उनका अनुसार 2075 चैत मसान्तमै पाठ्यपुस्तक खरिदको लागि नगरपालिकाले रकम उठाउनु पर्ने थियो, तर ज्येष्ठ बित्न लाग्दा पनि रकम निकासा नगरपालिकाले गरेको छैन। नगर प्रमुख रामज्ञान मण्डलको कमजोरीले हामी शिक्षकहरू बदनाम बनिरहेको एक शिक्षकको गुनासो छ। उहाँका अनुसार नगरपालिकाले विगत 3 महिनादेखि तलब भत्ता समेत उपलब्ध गराएको छैन। नगर प्रमुख मण्डलले रकम निकासाका लागि पटक पटक आग्रह गर्दा पनि बेवास्ता गरेपछि शिक्षकले प्रमुख जिल्ला अधिकारी प्रदीप राज करेललाई ज्ञापन पत्र बुझाएका छन्। रकम निकासा गराउन पहल गरिदिन ज्ञापन पत्र बुझाइएको संघका अध्यक्ष यादवले बताउनुभयो। रकम अझै निकासा गर्न आनाकानी गरे आन्दोलनमा उत्रिने शिक्षकहरूले चेतावनी समेत दिएका छन्। उक्त नगरपालिकामा 6 माध्यमिक सहित 32वटा सामुदायिक विद्यालय रहेका छन्। कुनै विद्यालयले पाठ्यपुस्तक बापत रकम पाएको छैन। नगरपालिकाले पाठ्यपुस्तक बापत करिब 32 लाख रुपियाँ भुक्तानी गर्नुपर्ने शिक्षक बताउँछन्। यता नगर प्रमुख मण्डलले कार्यकारी अधिकृत नहुँदा विद्यालयमा रकम पठाउन ढिलो भएको जानकारी दिनुभयो। उहाँले शिक्षक आफू समक्ष पनि ज्ञापन पत्र बुझाएको भन्दै असार पहिलो सातामा सबै रकम विद्यालयमा पठाइसक्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, रकम नपठाउने मनसाय छैन, हामी शिक्षाप्रति गम्भीर छौँ। जनकपुरका साधु सन्त र महन्तहरू पनि सरकारले ल्याएको गुठी विधेयक विरुद्ध आन्दोलन गर्ने भएका छन्। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले सरकारले धर्म, संस्कृति र परम्परा समाप्त पार्न गुठी विधेयक ल्याउन लागेको टिप्पणी गर्नुभयो। शुक्रबार पत्रकार सम्मेलन गरेर उहाँले गुठी विधेयक सरकारले फिर्ता नलिए देशमा प्रलय आउने चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, यस्तो प्रलय आउँछ कि सरकारले थाम्न सक्दैन। साधु विभीषणमाथि प्रहार गर्दा हनुमानजीले क्षणभरमै लङ्का जलाएको इतिहास केलाउँदै महन्त वैष्णवले भने, त्यसैले सरकारलाई आग्रह गर्न चाहन्छु कि मठ मन्दिर कब्जा गर्ने विधेयक फिर्ता लियोस्। फिर्ता नलिए देश र प्रदेशमा धार्मिक प्रकोपद्वारा ठूलो क्षति हुनेछ। दाताहरूले सम्पत्ति न राजालाई दान गरेको छ न कुनै सरकारलाई, उहाँले भन्नुभयो। यहाँका मठ मन्दिर पनि सरकारले बनाएको होइन, त्यसैले कब्जा गर्न मिल्दैन। सम्पत्ति गुठी संस्थानले कब्जा पहिले गरिसकेको र अब साधु महन्तले बनाएको मठ पनि कब्जा गर्न खोजेको उहाँले थप्नुभयो। साधु सन्त तथा महन्तहरूले गुठी विधेयक विरुद्ध आन्दोलन गर्न सङ्घर्ष समिति निर्माण गर्ने जनाएको छ। महन्त वैष्णवले आज सङ्घर्ष समिति गठन गरी आन्दोलनको कार्यक्रम घोषणा गर्ने जानकारी दिए। उनले पहिले प्रमुख जिल्ला अधिकारी र प्रदेश सरकार मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने तर पनि विधेयक फिर्ता नभए सडक आन्दोलन समेत गर्ने जानकारी दिनुभयो। भन्सार छलेर ल्याइएका सामानमा बार्गेनिङ गर्ने प्रहरी हवलदार सहित 3 जना पक्राउ परेका छन्। गोलबजार नगरपालिका वाडा नम्बर 4 का रञ्जित शाहले भन्सार छलेर ल्याएको सामान बार्गेनिङ गर्दा प्रहरी हवलदार अशोक कुमार यादव पक्राउ परेका हुन्। हवलदार यादवले व्यवसायी शाहले ज 1 ज 402 नम्बरको गाडीमा भारतबाट अवैध रूपमा ल्याएको सामान छुटाउने भन्दै त्यसको लागि रकम मागेका थिए। सिराबाट खटिएको प्रहरी टोलीले हवलदार यादवलाई नगरपालिका 7 स्थित ट्राफिक चौकबाट पक्राउ गरेको हो। हवलदार यादवसँगै व्यवसायी शाह र गाडी चालक शिवशंकर शाह पनि पक्राउ परेका छन्। हवलदार यादवले जाँच गर्ने क्रममा भारतको जयनगरबाट लुकाई छिपाई ल्याएको सामान छुटाइदिन्छु भन्दै गाडी चालकसँग बार्गेनिङ गरिरहेको अवस्थामा तिनैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रवक्ता अपिल राज बोहराले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय रौतहटले 9 वर्षदेखि फरार रहेका एक अभियुक्तलाई बिहिबार राति पक्राउ गरेको छ। रौतहट वृन्दावन नगरपालिका 1 रमौली बस्ने दिपेन्द्र सहनी भन्ने रोहित सहनीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। 2067 साल मङ्सिर 17 गते इलाका प्रहरी कार्यालय हटकर्मा र सर्लाहीबाट प्रहरी लवजङ चौहानको कमानमा खटी गएको प्रहरी टोली र भूमिगत तराई मुक्ति मोर्चाका 5 जना समूहमा रहेको हतियारधारी समूहबीच सर्लाहीको साबिक भवानीपुर गाविस 3 स्थित सुकमारीमा भएको झडपको क्रममा सहनीले प्रहरीको चाइनिज पिस्तोल लुटी भागेका थिए। ठूलो चाइनिज पिस्तोल लुटी फरार रहेको सहनीलाई कर्तव्य जार मुद्दा चलाइएको थियो। अभियुक्त सहनीले जिल्ला प्रहरी कार्यालय रौतहटको विशेष टोलीले पक्राउ गरेको हो। प्रतिनिधि सभाको बैठकले पूर्व मन्त्री नेकपा कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री धनीराम पौडेलको निधनमा सर्वसम्मतले शोक प्रस्ताव पारित गरेको छ। शुक्रबार बसेको बैठकमा सभामुख कृष्णबहादुर महराले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो।
शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक।
साथै स्वर्गीय पौडेलको निधनमा सांसद र आफ्नो स्थानबाट उठी 1 मिनट मौन धारण समेत गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक आइतबार 11 बजे बस्नेछ। साथै विनियोजन विधेयकमाथिको शुक्रबारको छलफलको कार्यक्रम असार 3 गतेलाई सारिएको संसद सचिवालयले जनाएको छ। नेता पौडेलको शुक्रबार बिहान हृदयघातका कारण चितवनमा निधन भएको हो। पौडेल नेपालको कम्युनिस्ट आन्दोलनमा इमान्दार, सरल, निष्ठावान र बौद्धिक व्यक्तित्व रहनु भएको थियो। चितवन बघौडा नयाँ पिपरिया अस्थायी घर भएका पौडेल स्नातकसम्म अध्ययन गर्नुभएको थियो। उहाँ दोस्रो संविधान सभा चुनावमा समानुपातिक तर्फबाट सांसद हुनुहुन्थ्यो। पार्टी अध्यक्ष प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएका बेला उहाँ शिक्षा मन्त्री बन्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँको 3 कुने स्थित बागमती नदी निर्माणाधीन पुल निर्माणमा चरम लापरवाही भएको ठहर गरेको छ। शुक्रबार समितिले स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै उक्त पुल निर्माणमा पप्पू कन्स्ट्रक्सनले गम्भीर त्रुटि गरेको निष्कर्ष निकालेको हो। समिति सभापति कल्याणी खड्काको नेतृत्वमा विज्ञ सहितको टोलीले अनुगमन गरेको थियो। समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा 86 मिटर लामो बागमती पुलमा पाइएका तोकिएको भन्दा कम लम्बाइ रहेको र केही पाइला भाँचिन लागेको उल्लेख गरिएको छ। निर्माण पूरा हुन समयको एक वर्ष पूरा भइसक्दा पनि निर्माण नभएको उक्त पुललाई डिजाइन 2073मा पास भएको बमोजिम नरहेको पाइएको छ। पुलका पाइल 29.5 मिटर गहराईसम्म हुनुपर्नेमा 16.5 मिटरसम्म मात्र राखिएको प्रतिवेदनमा लेखिएको छ। समितिले पप्पू कन्स्ट्रक्सनलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति खड्काले बताउनुभयो। त्यसैगरी योजना पूर्व तयारीको काम सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउनु पर्ने काम अगाडि नबढाउन निर्देशन दिँदै पनि काम अघि बढाउनलाई कारवाही गर्नुपर्ने, निरन्तर अनुगमन र निरीक्षण गर्नुपर्ने लगायतका निर्देशन पनि दिएको उहाँले बताउनुभयो।
माटो पस्यो र त्यो चाहिँ त्यसमा फल्ट देखियो। त्यसले गर्दाखेरि हामी यो निर्माण व्यवसाय मात्रै होइन, सम्बन्धित निकायको पनि जिम्मेवारी छ है भन्ने कुरो उहाँले भन्नुभयो। र मैले के भन्नु खोजेको यसमा भने यसले समेट्छ होला भन्नु खोजेको चाहिँ काम अगाडि बढाउन निर्देशन दिनाले अटेर गर्ने व्यवसायी भनेर भनेका थियौँ।
र त्यो पनि जोडेर अटेर गर्ने गरी निर्माण गरेर अगाडि बढाउने व्यवसाय र समयमा निकास दिने कुरामा ध्यान नपुर्याएर पुलको यो अवस्था सिर्जना गराउने जिम्मेवार निकाय समेतलाई कारवाही गर्नुपर्ने भन्ने।
काठमाडौँ उपत्यकाका सडक विस्तार योजनाले पुल निर्माणका लागि पप्पुसँग 2071 पुस 4 गते सम्झौता गरेको थियो। पुल निर्माणको लागत अनुमान 30 करोड 85 लाख भए पनि निर्माण कम्पनीसँग 21 करोड 33 लाख कर बाहेकमा सम्झौता भएको थियो। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो प्रादेशिक सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। प्रहरी प्रधान कार्यालयको आयोजना तथा महान्यायाधिवक्ताको कार्यालयको सहकार्यमा गण्डकी प्रदेश 3, गण्डकी प्रदेश र प्रदेश 5 का प्रहरी र सरकारी वकिलको दोस्रो सम्मेलन सुरु भएको हो। कार्यक्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले गत वर्षको तुलनामा अपराध अनुसन्धानको क्षेत्रमा सरकारले ठूलो उपलब्धि हासिल गरेको बताउनुभयो। खरेलले सरकारी मुद्दाको सफलता प्रतिशत 72.828% पुगेको भन्दै उहाँले तथ्याङ्क हालसम्मको उच्च रहेको जानकारी पनि दिनुभयो। महान्यायाधिवक्ता खरेलले प्रतिवादीको पहिचान यकिन गर्न सहयोग पुग्ने आधिकारिक कागजात प्रमाण बेगर नै अभियोग लगाउने अभ्यासले पटक पटक पहिचानको सम्बन्धमा प्रश्न उठ्ने गरेको बताउँदै दरो प्रमाण बनाएर मुद्दा दर्ता गर्न अनुसन्धानकर्ता तथा अभियोजनकर्तालाई सुझाव दिनुभयो। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा सबै प्रदेशमा प्रयोगशाला स्थापना गर्नुपर्ने उल्लेख गरेकोले यसले अपराध अनुसन्धानमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
जिम्मेवारी लिन सक्ने आधार र कारणसहित अभियोजनको निर्णय गरौँ। यसले निश्चय नै सरकारी मुद्दाको सफलतामा बढाउन सहयोग गर्दछ। अपराध अनुसन्धानका लागि म्याद थप गर्दा आधार कारण खुलाउन नगरिएको, सरकारी वकिलले समेत यो विषयलाई औपचारिकताको रूपमा मात्र लिएको, नियमावलीमा निर्धारण गरिएको ढाँचालाई आधार र कारण बेगर म्याद थप माग गर्ने अभ्यासमा सुधारको आवश्यकता रहेको छ। जरुरी प्रक्रम को अभ्यास र सोको अनुमोदनका लागि समेत सही रूपमा अभिलेखबद्ध हुन नसक्दा बन्दी परीक्षणको रिटमा पटक पटक त्यस्ता विषय उठाएको भए पनि कार्य सम्पादनमा उल्लेख्य सुधार आउन नसकेको विषयलाई गम्भीरतापूर्वक लिन आग्रह गर्दछु।
त्यस्तै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले फौजदारी आचार संहितालाई कार्यान्वयनमा ल्याउन नेपाल प्रहरीको सबैभन्दा ठूलो उपलब्धि भएको बताउनुभयो। अपराध अनुसन्धानमा नेपाल प्रहरीले विगतको तुलनामा धेरै सफलता हासिल गरेको खनालको भनाइ छ।
फरक पनि पर्न सक्छ। तर अर्को पक्ष के छ भने इन्टेलिजेन्स लेड पुलिसिङ र इभिडेन्स बेस्ड पुलिसिङ इन्भेस्टिगेसन गर्ने सन्दर्भमा नेपाल प्रहरी चुक्ने छैन। यसतर्फ साङ्गठनिक सुधारका साथसाथै विशिष्टीकृत इकाइहरूको निर्माण गर्दै त्यस खालको दक्ष जनशक्ति निर्माण गर्ने काममा कुनै ढिला सृष्टि भएको छैन। अस्ति मात्र भन्छु, अस्ति भन्नाले मिति नभइकन महाधिवक्ताज्यूबाट भ्रमणको क्रममा सोकोको अवसरहरू कम देख्ने आइसा भनेर राख्नुभयो र मैले त्यसै दिन सोकोको ट्रेनिङ हामी सुरु गरेँ। हामीमा सेड्युलभन्दा बाहिर गए तापनि केही हामीलाई बजेटका सीमितता हुँदाहुँदै पनि, कन्सटेन्ट हुँदाहुँदै पनि त्यसलाई बनाउनुपर्छ कि सबैभन्दा ठुलो कुरा नेपाल प्रहरीको पनि यो कोर फङ्सन हो।
2 दिनसम्म चल्ने सम्मेलनमा 3 प्रदेशका 138 अभियोजनकर्ता तथा अनुसन्धानकर्ताको सहभागिता रहेको छ। कार्यक्रममा महान्यायाधिवक्ता कार्यालयबाट प्रकाशित बाल न्याय स्रोत पुस्तिका, सामग्री स्रोत पुस्तिकाको विमोचन गरिएको थियो। गृहमन्त्री रामबहादुर थापाले नेपालको गरिबी 5 वर्षमा शून्यमा झार्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। पूर्वी चितवनको रत्नगरमा शुक्रबार आयोजित वित्तीय परामर्श र रोजगार मेलाको उद्घाटन गर्दै उहाँले सरकारले अहिले रहेको 18% गरिबीलाई शून्यमा झार्ने लक्ष्यका साथ काम अघि बढाइरहेको बताउनुभयो। यसका लागि औद्योगिक क्षेत्रको विकास आवश्यक रहेको उहाँको भनाइ थियो। बेरोजगार युवालाई रोजगार दिने र कामको अभाव रहेका उद्योगमा दक्ष कामदार उपलब्ध गराउने उद्देश्यका साथ मेला आयोजना गरिएको हो। सो मेलामा काठमाडौँ सहित विभिन्न जिल्लाका रोजगारदाताको सहभागिता रहेको छ। वृत्ति परामर्श तथा रोजगार मेलामा वृत्ति विकास सम्बन्धी परामर्श सेवा तथा जानकारी दिने, सिपमूलक तालिम दिने संस्थाको प्रदर्शनी तथा तालिमबारे जानकारी दिने बताइएको छ। मेलामा रोजगार सम्बन्धी सूचना दिनुको साथै रोजगारदाताहरूसँग प्रत्यक्ष सम्पर्क गराइने, निशुल्क सञ्चालन हुने आधारभूत सिपका लागि तालिमको बारेमा जानकारी गराउने, रोजगारको अवसर प्रदान गरिने र स्थानीय उत्पादनको प्रदर्शनी गरेको छ। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गुठी विधेयकका सम्बन्धमा विज्ञहरूसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा सांसदहरूले गुठी विधेयकमा विरोध भइरहेको भन्दै समितिले पनि छलफल गर्नुपर्ने बताएको छ। समितिले विज्ञसँगको सुझाव लिने निर्णय गरेको हो। समिति सभापति पूर्ण कुमारी सुवेदीले समितिको कार्यक्षेत्र रहेको विषयहरूमा गम्भीर भएर छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले समितिमा आएका विभिन्न विधेयकहरूलाई पनि क्रमशः छलफल गर्दै अघि बढाइने बताउनुभयो।
उपलब्ध मान्यजीहरू छन्, हाम्रा व्यक्तिगत काम छन्, सङ्घ संस्थाका पनि छन्, पार्टीका पनि छन्, हामी सबै त्योसँग सम्बन्धित छौँ। फेरि पनि हामीले अब यसलाई चाहिँ विशेष समय र विशेष जिम्मेवारीका साथ चासो दिएर अगाडि बढाउँ। फेरि यद्यपि यसलाई चाहिँ छिटै छिटै हतारमै निर्णय गर्नुपर्छ भन्ने होइन है, हामी बृहत छलफलै गरेर यसलाई चाहिँ पास गर्ने हो। त्यसो हुँदाखेरि हामी यसलाई जति सकेको छिटो गरौँ। छिटो अब यसलाई छिटो गर्ने भन्ने भनेर फेरि हतारमै पास गर्ने चाहिँ होइन, तर हाम्रो जिम्मेवारीप्रति चाहिँ हामी अलिकति चाहिँ सिरियस भएर, यसको अर्थ मैले सिरियस हुनुहुन्न भन्न खोजेको छैन है। हाम्रो समितिको मान्य सदस्यहरू त सिरियसै भएर जिम्मेवारीपूर्वकै हामीले काम गरेका छौँ, सर्वसम्मतिले सहमति गर्दै अगाडि बढेका छौँ। यो विषयमा त हामीले गर्वै गर्नुपर्छ।
सभापति सुवेदीले समितिमा रहेका 3 विधेयकहरूलाई छिटो टुङ्ग्याएर अन्य विषयमा छलफल गर्नुपर्ने भएकोले उपलब्ध सदस्यहरूको उपस्थितिमा पनि बैठक बस्ने जानकारी दिनुभयो। बाइवडी खरिदमा 4.5 अर्बभन्दा बढी अवचलन गरी भ्रष्टाचार गरेको निष्कर्ष नागरिक आयोग पुगेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै नेपालका लागि नेपालीद्वारा गठित वाइडबडी अनुसन्धान सम्बन्धी नागरिक आयोगले दोषीलाई उम्काउन सेटिङमै चलखेल भएकोले कारवाहीको दायरामा ल्याउन व्यापक जनदबाव सिर्जना भएको औल्याएको छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई छेत्री, पूर्व एआईजी डाक्टर ठाकुर मोहन श्रेष्ठ, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे र सामाजिक अभियन्ता रोसा श्रेष्ठ सदस्य सचिव रहेको 4 सदस्यीय नागरिक आयोगले 10 बुँदे निष्कर्षमा वाइडबडी खरिदमा अनियमिततामा ढिलाइ भइसकेको उल्लेख गरेको छ। प्रतिवेदनमा 4 अर्ब 35 करोड 56 लाख भन्दा बढी अवचलन गरिएको, सार्वजनिक खरिद ऐनले तोकेका प्रक्रियाहरू अवलम्बन गरेको अवस्था नदेखिएको, जहाज खरिद प्रक्रियामा अविश्वसनीय कम्पनीहरू रोजिएको र नेपाल राष्ट्र ब्याङ्कबाट प्रतिपत्र नखोली रकम निकासा गरिएको लगायतका विशेष उल्लेख छन्। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईले आयोगको प्रतिवेदन जहाज खरिद प्रकरणमा चरम भ्रष्टाचार भएको विषयलाई खुलस्त पारेको बताउनुभयो।
कारवाहीका लागि सिफारिस समेत गरिसकेको छ। यस नागरिक आयोग संसदको उपसमितिले दिएको प्रतिवेदन कार्यान्वयनमा ल्याउन विशेष आग्रह गर्दछ र 4 अर्ब 35 करोड विमान खरिद प्रकरणमा अनियमितता गरी भ्रष्टाचार पुष्टि भएको छ भने यसको एजेन्टको रूपमा जर्मनीकै नटर्ज रोज फुल ब्राइटसँग सम्झौता भई उसैको खातामा रकम हस्तान्तरण भएको अवस्था छ। एयरबस र बिचौलिया कम्पनी हाइफ्लाई एक्स बीच कारोबार रकम खुल्न सके अनियमितता अङ्क अझै बढ्ने देखिन्छ। यसबारेमा हालसम्म कतैबाट जानकारी हुन सकेको छैन। साथै वायु सेवा नियमले निर्माता कम्पनीसँग नयाँ विमान खरिद नगरी 1000 घण्टा उडेको भनी सेकेन्ड ह्यान्ड अर्थात् पुरानो विमान खरिद भएको विमानको प्राविधिक पक्ष अध्ययन गर्ने हो भने खरिद पछिको मेन्टेनेन्स चार्ज, वारेन्टी पक्ष समेत ध्यान दिँदा जुन खर्च रकममा थप व्यवहार बेहोर्नुपर्ने अवस्था छ। यसैगरी कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको सामा ब्याज निर्धारित कार्यतालिका अनुसार फिर्ता गर्न नसक्दा अतिरिक्त ऋण भार वहन गर्नु परिरहेको छ। निगमको सही किसिमले व्यावसायिक योजना नहुँदा वाइड बडीले पूर्ण क्षमतामा अन्तर्राष्ट्रिय उडान भर्न सकिरहेको छैन।
आयोगका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठले कारवाही गर्नुपर्नेमा उल्टै संरक्षण गर्नेहरूलाई कडा कारवाही गर्नुपर्ने माग गर्नुभयो। पूर्व सहायक रथी प्रेमसिंह बस्यातले भ्रष्टाचारीलाई कारवाही नगरे देश बर्बाद हुने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत नेता पूर्व शिक्षा मन्त्री धनीराम पौडेलप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शुक्रबार अध्यक्ष दाहालले चितवनको माडी स्थित पौडेल निवास पुगी उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। श्रद्धाञ्जली कार्यक्रममा वामदेव गौतम, अमिक शेरचन, गृहमन्त्री रामबहादुर थापा बादल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, देव गुरुङ लगायतका नेकपाका नेताहरू उपस्थित थियो। उहाँको शुक्रबार नै माडीमा दाह संस्कार गरिएको छ। नेता पौडेलको शुक्रबार बिहान हृदयघातका कारण निधन भएको थियो। संसदीय समितिले गुठी विधेयकका सम्बन्धमा विज्ञसँग सामूहिक छलफल गर्ने भएको छ। संघीय संसदको कृषि, सहकारी तथा प्रकृति स्रोत समितिको शुक्रबार बसेको बैठकले गुठी विधेयकको सम्बन्धमा विज्ञसँग सामूहिक छलफल गर्ने निर्णय गरेको हो। गुठी विधेयक फिर्ता लिन प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित सरकारवाला निकायले सरकारलाई दबाब दिइरहेको बेला यस सम्बन्धमा तथ्य बाहिरी ल्याउन विज्ञसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। समितिले आउँदो साता बैठक बस्ने विज्ञ केशव बराल, जगत बस्नेत, कृष्ण पौडेल, जगत देउजा, जनकराज जोशी, महेन्द्र श्रेष्ठ र प्रकाश जोशीसँग छलफल गर्ने निर्णय गरेको उल्लेख छ। समितिले भूमि सम्बन्धी 8औं संशोधन विधेयक असार 1 गते बिहान बस्ने बैठकमा छलफल गर्ने कार्यतालिका पनि तय भएको बताइएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा चीन जानुभएको छ। प्रधान सेनापति थापा जनमुक्ति सेनाको निमन्त्रणामा एक साताको लागि चीन जान लाग्नु भएको हो। उहाँ असार 1 गते त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। भ्रमणमा उहाँकी श्रीमती दीपा थापा र कार्यरथी उपरथी अनन्त कार्की सहित 8 जना रहनुहुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। प्रधान सेनापति थापाले चीनका विभिन्न सैनिक संरचना एवं ऐतिहासिक स्थलको अवलोकन लगायत उच्चस्तरीय पदाधिकारीसँग भेटघाट गर्नुहुने कार्यक्रम छ। नेपाली सेनाले उच्च तहका सैनिक नेतृत्वको भ्रमणले नेपाली सेना र चिनिया सेनाबीच रहँदै आएको दुई पक्षीय हित र पारस्परिक सुमधुर सम्बन्ध र एवं प्रगाढ बनाउन मद्दत पुग्ने विश्वास लिएको छ। प्रधान सेनापति सहितको टोली असार 7 गते स्वदेश फिर्ता हुनेछ। रूपन्देहीमा कटुवा पिस्तोल र एक राउन्ड गोली सहित 3 जना पक्राउ परेका छन्। रूपन्देहीको सैना मैना नगरपालिका वार्ड नम्बर 5 बुद्धि नगरबाट पिस्तोल र गोलीसहित 3 जनालाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय साल झण्डीबाट खटिएको एक प्रहरी टोलीले चेक जाँच गर्दा 20 का सुरज दर्जी, 20 का अर्जुन मुसहर र 22 का मनिष परियारबाट कटुवा पिस्तोल र गोली बरामद गरेको प्रहरीले जनाएको छ। सोही आधारमा उनीहरूलाई पक्राउ गरी इलाका प्रहरी कार्यालयमा राखिएको कार्यालय प्रमुख प्रहरी निरीक्षक उमेश राज मैनालीले जानकारी दिनुभयो। प्रहरीका अनुसार पक्राउ पर्ने 3 जना सैना मैना नगरपालिका वार्ड नम्बर 6 का स्थानीय हुन्। प्रहरीले सुरज दर्जी, मनिष परियार र यसअघि पनि चोरी र लागु औषध कारोबारमा बारम्बार पक्राउ परिसकेको प्रहरीले जनाएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालयमा राखिएको कार्यालय प्रमुख मैनालीले बताउनुभयो। पशु बलि बन्द गर्न माग गर्दै विभिन्न सङ्घ संस्थाहरूले शुक्रबार काठमाडौँमा र्याली निकालेका छन्। उनीहरूले धर्मको नाममा हुने पशु बलि रोक्नुपर्ने भन्दै काठमाडौँमा शान्तिपूर्ण र्याली निकालेका हुन्। काठमाडौँको रत्न पार्कबाट सुरु भएको र्याली विभिन्न स्थानको परिक्रमा गरेको थियो। पशु अधिकार कर्मीहरूले विभिन्न जनावरहरूको मुकुट लगाएर नै र्याली निकालेका हुन्। उनीहरूले धर्मका नाममा हुने सामूहिक बलिको विरोध गरेका छन्।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले सबै लघु वित्त संस्थाहरूलाई मर्जका लागि तयार रहन सचेत गराएको छ। शुक्रबार काठमाडौँमा आयोजित लघु वित्त संस्थाको मर्ज र आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मर्जका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई सचेत गराउनु भएको हो। उहाँले ग्रामीण क्षेत्रको गरिबी निवारणका लागि आर्थिक गतिविधि बढाउन टेवा पुर्याउने उद्देश्यका साथ सुरु गरिएको लघुवित्त संस्थाको दिगोपनाका लागि पनि मर्ज अति आवश्यक भएको प्रश्न पार्नुभयो। गभर्नर नेपालले असार महिनाभित्र सबै स्थानीय तहमा सबै बैंक तथा वित्तीय संस्थाहरूको स्थापना गरिसक्ने घोषणा पनि गर्नुभयो। 753वटा स्थानीय तहमध्ये 728वटा स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरू पुगिसकेको र बाँकी स्थानीय तहमा पनि यही असारभित्र बैंक तथा वित्तीय संस्थाहरूको व्यवस्था गर्न गभर्नर नेपालको योजना छ। कार्यक्रममा बोल्दै नेपाल लघुवित्त ब्याङ्कर्स संघका अध्यक्ष रामचन्द्र जोशीले लघुवित्त संस्थाहरूलाई पनि मर्ज गर्ने नेपाल राष्ट्र बैंकको कामप्रति पूर्ण समर्थन रहेको बताउनुभयो। समस्यामा परिरहेका लघुवित्त संस्थाहरूलाई पनि मर्ज अभियानले ठूलो राहत दिएको उहाँको भनाइ छ। अध्यक्ष जोशीले लघुवित्त संस्थाहरूलाई कृषि कर्जा प्रवाह गर्न नदिने नेपाल राष्ट्र बैंकले निर्णयप्रति पनि दुःख व्यक्त गर्नुभयो। लगातार 3 वर्षदेखि लगानी योग्य पुँजी अभाव हुँदा ब्याजदर उकालो लागेको र लगानी योग्य पुँजी निर्माण गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति अपनाउनु पर्ने सरोकारवालाहरूले बताएका छन्। Management association of the Nepal म्यानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागी भएका बैंक तथा उद्योगीले विगत 3 वर्षदेखि लगानी योग्य पुँजी अभावलाई आउन लागेको मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने बताएका हुन्। कुल गृहस्थ उत्पादन जीडीपी को वृद्धि दर उत्साहजनक भएको बताए। यो वृद्धि दरलाई बढाउन लगानी योग्य पुँजीको निर्णय हुनुपर्ने उनीहरूको भनाइ छ। निक्षेपको ब्याजदर वृद्धि हुन बित्तिकै कर्जाको ब्याजदर पनि बढ्ने भएकोले राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँदा लगानी योग्य पुँजी निर्माण गर्ने गरी ल्याउनुपर्ने आवश्यकता रहेको सरोकारवालाहरूले बताए। कार्यक्रममा नेपाल राष्ट्र बैंकको गभर्नर चिरञ्जीवी नेपालले उद्योगीले आफ्नो इच्छाले उद्योग लगाएकोले उनीहरूलाई संरक्षण गर्न आवश्यक नरहेको बताउनुभयो। गभर्नर नेपालले आगामी मौद्रिक नीतिमा सबैको सुझाव समेट्ने आश्वासन दिनुभयो। कार्यक्रममा अर्थविद दिपेन्द्र बहादुर छेत्री, डाक्टर चन्द्रमणि अधिकारीले 8.5% आर्थिक वृद्धि हासिल गर्न सहयोग गर्ने र मूल्यवृद्धि सीमाभित्र राख्ने गरी मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। त्यस्तै आईएमई का प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेल, नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष पुष्पराज आचार्य लगायतले आगामी मौद्रिक नीतिबारे सुझाव दिनुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय वायु सेनाले अरुणाचल प्रदेशमा दुर्घटनाग्रस्त AN-32 विमानमा सवार 13 जनाकै ज्यान गएको बताएको छ। अरुणाचल प्रदेशको पहाडी भेगमा उद्धारकर्मीले एक टोलीले दुर्घटनाग्रस्त विमानको अवशेष फेला पारेपछि विमानमा सवार सबैको ज्यान गएको पुष्टि भएको हो। भारतीय वायु सेनाका प्रवक्ता भारतीय सञ्चार माध्यमहरूसँग भने भारतीय वायुसेना 3 जुन 2019 मा भएको AN-32 विमान दुर्घटनामा परी ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दछ। भारतीय वायुसेना मृतकका परिवारका साथमा छ। विमान दुर्घटनामा परी ज्यान गुमाउनेमा wing commander GM Charles, squadron leader H Vinod, flight lieutenant LR Thapa, MK Garg, Ashish Tanwar, Sumit Mohanty, warrant officer KK Mishra, sergeant Anup Kumar, corporal Sherin, LAC SK Singh, LC Pankaj तथा गैर लडाकु राजेश कुमार तथा पुताली रहेका छन्। रुसमा बनेको AN-32 विमान गएको जुन 3 मा असमको जोरहाटबाट चीनको सीमा नजिक रहेको मेचुका उपत्यकाका लागि उडेको थियो। उडान भरेको आधा घण्टामै राडारसँग विमानको सम्पर्क टुटेको थियो। भारतीय वायुसेनाका अधिकारीका अनुसार बुधबार उद्धारकर्मीले 15 जनाको टोली दुर्घटनाग्रस्त क्षेत्रमा पठाएको थियो। बिहिबार 8 जना उद्धारकर्मी दुर्घटना क्षेत्रमा पुगेको छ।
ओमान र इरान बीच पर्ने समुद्रमा दुई तेल ट्याङ्करमा भएको विस्फोटलाई लिएर अमेरिका र इरान बीच वाकयुद्ध सुरु भएको छ। अमेरिका विदेश मन्त्री माइक पोम्पियोले ओमानको खाडीमा भएको तेल ट्याङ्करमा विस्फोटका लागि इरानीलाई जिम्मेदार बताएका छन्। उनले अमेरिकालाई उक्साउनको लागि उक्त विस्फोट इरानले गरेको बताएका छन्। उनले यस जिम्मेवारी पनि इरानले लिनुपर्ने बताएका छन्। उक्त विस्फोटमा प्रयोग भएको हतियारलाई लिएर गुप्तचर संयन्त्रले सूचना आधारमा अमेरिकाको इरानको संलग्नता रहेको बताएको हो। यता इरानका अधिकारीहरूले भने उक्त विस्फोटमा आफ्नो मुलुकको कुनै पनि सम्बन्ध नरहेको प्रतिक्रिया दिएका छन्। अमेरिकाले लगाएको आरोपलाई इरानले खारिज गरिदिएको छ। बिहिबार बिहान ती दुई तेल ट्याङ्करमा हमला भएको थियो। जापानको स्वामित्व रहेको एक र अर्को नर्वेको ट्याङ्करमाथि हमला भएको थियो। तेल ट्याङ्करमा विस्फोट भएपछि त्यहाँ रहेका दर्जनौं कर्मचारीलाई सकुशल उद्धार गरिएको थियो। अमेरिका र इरान दुवै मुलुकले आफूले ती कर्मचारीको उद्धार गरेको बताएका छन्। यता अमेरिकी सेनाले भने उक्त घटना सम्बन्धी एक भिडियो जारी गर्दै शुक्रबार फेरि इरानमाथि आरोप लगाएको छ। भिडियोमा इरानी रिभोल्युसनरी गार्ड्सका ट्याङ्कर हमलाबाट प्रयोग भएको हतियार निकालेको बताइएको छ। केन्यामा आफ्नो निर्वाचन क्षेत्रमा बजेट नदिएको भन्दै राशिद कसिक नाम गरेको एक सांसदले फातुमा गेडीमा नाम गरेका सांसदलाई आक्रमण गरेको बताइएको छ। गेडी सांसदको बजेट समितिमा सदस्य पनि भएको समाचारमा उल्लेख छ। आक्रमण पछिको एक फोटोमा गेडी रुँदै गरेको र उनको मुखमा रगत निस्किएको देखिन्छ। उक्त फोटो सामाजिक सञ्जालमा व्यापक भएपछि यस समाचारले बढी चर्चा पाएको छ। पूर्वी केन्याबाट संसदमा निर्वाचित कासिमले आफ्नो निर्वाचन क्षेत्रमा किन रकम विनियोजन नगरेको भन्दै गेडीसँग संसद भवन स्थित गाडी रोक्ने स्थानमा झडप गरेको समाचारमा जनाइएको छ। त्यसपछि पुरुष सांसदले थप्पर दिवस हो भनी महिला सहकर्मीलाई होच्याएको समाचारमा जनाइएको छ। कासिमलाई पक्राउ गर्नुपर्ने मागसहित महिला सांसदहरू संसदबाट बाहिरिएपछि आरोप लागेको सांसद पक्राउ परेको जनाइएको छ। अब खेलकुद समाचार। इलाममा सम्पन्न 3 दिने प्रदेश नम्बर 1 स्तरीय उसु प्रतियोगितामा 9वटा स्वर्ण पदक हात पार्दै मोरङ प्रथम भएको छ। प्रतियोगितामा उदयपुरले द्वितीय स्थान हासिल गरेको छ भने झापा तृतीय घोषित भएको छ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयको आयोजना, प्रदेश खेलकुद विकास समितिको मूल व्यवस्थापन र इलाम जिल्ला खेलकुद विकास समितिको स्थानीय व्यवस्थापनमा सम्पन्न प्रतियोगितामा इलाम सदरमुकामको नवनिर्मित इलाम फुटसलको खुला भवनमा सञ्चालन भएको हो। प्रतियोगितामा उसु खेलमा सान्सो विधा अन्तर्गत महिला र पुरुष छुट्टा छुट्टै 13वटा तौल समूहमा प्रतिस्पर्धा भएको थियो भने थैलो विधा अन्तर्गत महिला र पुरुषका छुट्टा छुट्टै 5वटा उपविधा अन्तर्गत 9 खेलहरूमा प्रतिस्पर्धा भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।